नेपालमा थप 24 जना व्यक्तिमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले पुष महिनामा संकलित कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250 वटामा एस जिन नेगेटिभ आएको थियो। एस जिन नेगेटिभ गरिएका मध्ये 24 वटामा जिन सिक्वेन्सिङ गरिएको र ती सबैमा ओमिक्रोनको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय भारतमा संक्रमण व्यापक फैलिएपछि त्यसको असर नेपालमा पनि देखिन सुरु भएको छ। गत मंगलबारदेखि नेपालमा क्रमिक रूपमा संक्रमितको संख्या वृद्धि भइरहेको छ। बिहिबार मात्र नेपालमा 540 जनामा संक्रमण पुष्टि भएको थियो भने शुक्रबार 960 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ, जुन 2 महिना यताकै बढी संक्रमित संख्या हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या बढ्दै गएको छ। पुराना सडक र निजी सवारी साधनको बढ्दो चापका कारण उपत्यकाको ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले बताएको छ। ट्राफिक व्यवस्थापनको चापलाई नियन्त्रण गर्न सार्वजनिक तथा ठूला सवारी साधन र ट्राफिक व्यवस्थापनमा जोड दिनुपर्ने विज्ञले सुझाव दिएका छन्। योसँग सम्बन्धित रिपोर्ट आजको नागरिक 360मा हेर्न सक्नुहुनेछ। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई सुचारू गराउनका निम्ति पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद सुचारू गर्न सरकारको जति प्रतिपक्षको पनि भूमिका र कर्तव्य रहने भएकाले संसदलाई सुचारू गर्नका निमित्त पहल गर्ने निर्णय भएको बताए। शुक्रबारबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जिल्ला अधिवेशन सुरु भएको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले थापाथली स्थित केन्द्रीय कार्यालयको एक्सन रुमबाट एकैसाथ भर्चुअल रूपमा 61 जिल्लामा अधिवेशनको उद्घाटन गरेका थिए। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनपछि पहिलो पटक अधिकांश जिल्ला कमिटिका अधिवेशन हुन लागेको हो। महाधिवेशन पूर्व एमाले पालिका स्तरको अधिवेशन एकै दिन गरेको थियो। चिसो मौसम र आन्तरिक तयारी अपुगका कारण हिमाली लगायत 16 जिल्लामा आज अधिवेशन तोकिए पनि स्थगन भएको छ। मौसमी प्रतिकूलताका कारण जिल्ला अधिवेशन आयोजना गर्न नसकिने हिमाली जिल्लाका हकमा केन्द्रीय कार्यालयसँगको परामर्शमा अर्को मिति तोकिनेछ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार त्यहाँ पछिल्लो 24 घण्टामा 1,17,100 कोभिड संक्रमित भेटिएका छन्। सोही अवधिमा 304 जनाको कोभिडका कारण मृत्यु भएको छ। भारतमा एक साता अघि दैनिक संक्रमितको संख्या 10,000 मात्रै थियो, तर कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै भारतमा बिरामीको संख्यामा वृद्धि भएको हो। हालसम्म भारतका 26 राज्यमा ओमिक्रोन भेरिएन्ट देखिएको छ, जसमध्ये महाराष्ट्र सबैभन्दा बढी प्रभावित राज्य हो। महाराष्ट्रमा शुक्रबार मात्र 36,265 नयाँ संक्रमित भेटिएका छन्। संक्रमण बढेसँगै मुम्बईमा लकडाउन गर्ने तयारी भएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नठान्न चेतावनी दिएको छ। संक्रमण संख्या विश्वभरि बढ्दै गइरहेको र यसकै कारण ज्यान गुमाउनेको संख्या पनि बढ्न थालेको भन्दै WHOले ओमिक्रोनलाई कमजोर नठान्न चेतावनी दिएको हो। पछिल्ला अध्ययनले ओमिक्रोन कोरोनाका अरू भेरिएन्टभन्दा कमजोर देखाएको थियो, तर WHOका प्रमुखले ओमिक्रोनका कारण धेरै संख्यामा संक्रमित हुँदा स्वास्थ्य प्रणाली नै दबावमा परेको बताएका छन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा संकटा क्लब र सातो बाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको प्रतिस्पर्धात्मक खेलमा संकटा र सातो बाटोले 1-1 गोलको बराबरी खेलेका हुन्। सातो बाटोका सुशील राईले खेलको 23औं मिनेटमा गोल गर्दै अग्रता दिलाए। 32औं मिनेटमा संकटाका जया गुरुङले बराबरी गोल फर्काएका थिए।